हाई एभ्रिवान, म ज्योति लिम्बू। र हाम्रो सिक्किमको अहिले जति पनि अब अफिसियल जुन चाहिँ विभागहरूले है, डिपार्टमेन्टहरूले कुनै पनि एउटा इम्पोर्टेन्ट इस्युतिर कुनै पनि एउटा प्रेस कन्फरेन्सहरू राख्छ, अब जब पनि त्यो प्रेस कन्फरेन्स हेर्दाखेरि चाहिँ म एउटा पोजिटिभ माइन्डसेटको साथमा हेर्छु र जसले पनि त्यो प्रेस कन्फरेन्समा एड्रेस इस्युजहरू गराउँछ अफिसियल्सहरूले, उहाँलाई पनि एउटा एकदम म एउटा सम्मानको नजरले, इज्जतको नजरले उहाँलाई हेर्छु, किनकि उहाँहरू मभन्दा ठुलोहरू हो, मभन्दा एक्सपिरियन्समा ठुलो, एजमा ठुलो, औदामा ठुलो, नलेजमा ठुलो, आइडियामा ठुलो हुनुहुन्छ र त्यसकै तहतले अब हामी एक्सपेक्ट पनि गर्छौँ कि उहाँले एउटा यस्तो कुरालाई, अब यस्तो सेन्सिटिभ कुराहरूलाई, यस्तो इम्पोर्टेन्ट टपिकहरूलाई उहाँले डिप्लोमेटिकली ह्यान्डल गरिदिनुहुन्छ होला भनेर। तर अहिले जुन प्रकारको हाम्रो सिक्किममा यो प्रेस कन्फरेन्स चाहिँ एउटा टर्न हुँदैछ नि, जस्तो तपाईँको अहिले मेन इस्युलाई एड्रेस गर्नुभन्दा ज्यादा ब्लेम गर्ने, ब्लेम त गऱ्यो गऱ्यो तर साथसाथमा धम्की पनि दिइहाल्ने, त्यस्तो खालको ज्यादा हुँदैछ क्या हौ। र धम्की नदिनु भनेको चाहिँ के भन्दाखेरि धम्की दिने हाम्रो सिक्किम गभर्मेन्टको फाल्टै एउटा विभाग, फाल्टै एउटा मान्छे छ, उनीहरूको आफ्नै तरिकाले, आफ्नै नुस्खाले उनीहरूको तपाईँको धम्की दिएर हुन्छ कि ब्लेम गरेर हुन्छ कि एक तर्क वितर्क राखेर आफ्नै उनीहरूको ड्युटी उहाँले गरिरहनु भएको छ, जुन चाहिँ ड्युटीमा हामी जस्तो इन्डिभिजुअलले पनि इन्टरफेयर गरिदिउँ र तपाईँले पनि नगरिदिनुहोस्। तपाईँको काम के हो, जुन चाहिँ इम्पोर्टेन्ट इस्युतिर अफिसियली आएर, प्रोफेसनली आएर त्यो प्रकारले त्यो इस्युलाई ह्यान्डल गरिदिनुहोस् भन्ने चाहिँ हाम्रो एज अ युथकोबाट चाहिँ एउटा तपाईँहरूलाई रिक्वेस्ट छ है त। र मैले अघि हिजोको हाम्रो टुरिज्म विभागको मैले एउटा प्रेस कन्फरेन्स हेरेँ, जहाँनिर चाहिँ उहाँहरूले मेम्बर्सहरूले कति मजाले एउटा एआईको विषयमा सम्झाइदिनु भएको छ, त्यसको लागि उहाँलाई एकदम thank you छ। तर उहाँले त्यो इस्युलाई सम्झाउनुभन्दा ज्यादा उहाँले फेरि ब्लेमै ज्यादा गर्नुभएको छ। अचम्म लाग्छ। अब ब्लेम चाहिँ अब त्यहाँ उहाँहरू पब्लिकको सर्भिसको लागि त्यहाँ बस्नु भएको हो, पब्लिकले क्वेसन गर्दैछ, उल्टा उसले चाहिँ पब्लिकलाई फेरि ब्लेम गर्दैछ। यो चाहिँ के प्रकारको यो क्यालकुलेसन हो, म बुझ्दिनँ है। र जुन चाहिँ हाम्रो टुरिज्म सेक्टरबाट जुन चाहिँ उयो राखेको थियो, प्रेस कन्फरेन्स राखेको थियो, त्यहाँनिर उहाँले भन्नुभएको छ अब यसमा के पो, यसमा यो टुरिज्म जुन चाहिँ हाम्रो एआई जुन चाहिँ छ, इन्टिग्रेटेड अनलाइन पर्मिट सिस्टममा पुरा विरोध गरिरहेको छ, पुरा विरोध गरेको छ। हामीले यस्तो दामी सिस्टम, यस्तो दामी सिस्टम आएको छ, पुरा विरोध, त्यहाँ पनि विरोध गर्ने, यहाँ पनि विरोध गर्ने भन्दैछ। For your kind information uncle, हाम्रो सरहरू उहाँहरू है, हामीले कहिले पनि लगायत म पनि, म मेरो सर्कलमा या फिर कसले पनि यो कुरामा जुन चाहिँ अनलाइन पर्मिट सिस्टम आवाज उठायो, हामीले कहिले पनि एआई बेस्ड जुन चाहिँ इन्टिग्रेटेड अनलाइन पर्मिट सिस्टममा हामीले विरोध गरेको कतै पनि थियौँ र अहिले पनि छैनौँ। तपाईँले जबरजस्ती तिमीले त्यसमै गरेको हो भन्दैमा हाम्रोमा त्यो रियालिटी ट्रुथ चेन्ज हुने छैन है त। हामीलाई पनि थाहा छ, फर गड सेक हामी यही जेनेरेसनको मान्छे हो र त्यसले गर्दा हामीलाई तपाईँहरूभन्दा पनि सायद ज्यादा याद होला कि एआई सिस्टमको विषयमा होइन, एआईले राम्ररी युज गर्यो भने के हुन्छ, त्यसलाई राम्ररी युज गरेन भने त्यसलाई के हुन्छ। र एआई आइहाल्यो भने जति पनि अहिले तपाईँले कुरा राख्नु भएको छ, कतिवटा सिस्टमहरू राम्रो हुन्छ, जुन त्यो प्रकारको यो बर्डर एरियातिर इलिगल प्रकारले मान्छे छिर्दैछ त्योहरू अलिक थप हुन्छ, सप्लिटिङको इस्युजहरू राम्रो हुन्छ, ट्रान्सपेरेन्ट हुन्छ, सबै कुरा हुन्छ भन्ने खालको जुन प्रकारले तपाईँले सम्झाउनु भयो त्यो हामीलाई थाहा छ। हामीले यसमा कहिले पनि विरोध गर्यो, हामी आफै पनि चाहन्छौँ एआई सिस्टम आउनुपर्छ भनेर, तर हाम्रो त्यसको पछाडि लुकेको कतिवटा डाउट्सहरू थियो, त्यसमा हामीले विरोध गरेको थियौँ। जुन चाहिँ डाउट्सहरूलाई चाहिँ हाम्रो अनरेबल चिफ मिनिस्टर सरहरूले कतिवटा डाउट्सहरूलाई चाहिँ अस्ति 18 तारिक क्लियर गरिदिनु भएको छ। त्यसको लागि उहाँलाई पनि एकदम हामी thank you जताउन चाहन्छौँ, किनकि यस्तै कुरामा हो हाम्रो ट्रस्टहरू उनले गेन गर्ने एउटा बाटो है। र त्यो हाम्रो टुरिज्मकै प्रेस कन्फरेन्समा उहाँले अब मिसलिड गर्यो भन्नुभएको छ होइन। हाम्रो इम्पोर्टेन्ट हाम्रो सिक्किमको इनोसेन्ट मान्छेहरूलाई पुरा यो फेसबुकमा बोलेर या फिर अस्ति जुन चाहिँ 17 तारिक हामी माथि गएको थियौँ त्यहाँनिर चाहिँ हामी डाउट्स क्लियर गर्नु आएको होइन, तर उनीहरूले चाहिँ प्रोपागेन्डा फैलाउनु आएको है भनेर त्यो प्रकारले खुल्ला प्रकारले उहाँले भनिदिनु भएको छ है। अरू मलाई थाहा छैन, अरू मलाई साँच्चैमा मलाई थाहा छैन, तर म जस्तो मान्छे, हामी जस्तो मान्छे जो चाहिँ हामी एकदम त्यो 17 तारिकको जहाँ मिटिङ हामीलाई बोलाइएको थियो त्यहाँनिर हामी एकदम इन्डिभिजुअली गएको, हामी त्यहाँ एकदम इन्डिपेन्डेन्टली गएको, न कसैको ट्याग लिएर न कसैको ब्याकअप लिएर गएको, एज अ हामीहरू concern citizen, as a concern युथको तहतमा त्यहाँनिर गएको थियौँ। र त्यहाँ जाँदाखेरि हामी आफै गएको पनि होइन, हामीलाई बोलाइएको थियो, हाम्रो कमिसनर टुरिज्मको सेक्रेटरी सरले बोलाउनु भएको थियो, हामी त्यहाँ गएको थियौँ। हामीलाई खासमा टुरिज्म अफिसमा बोलाएको थियो, खासैमा हो भन्दा टुरिज्म अफिसमै हामीलाई त्यहाँ भेट्नुपर्ने, तर उहाँले माथि इलेक्सन अफिसमा बोलायो, त्यो पनि ठिकै छ होइन। त्यहाँ पनि गयौँ, त्यहाँ गएर लु 30-40 जनालाई भेट्नु सक्दैन र रिप्रेजेन्टेटिभ 10 जना बनाएर भित्र गयौँ। भित्र जाँदाखेरि हामी रिप्रेजेन्ट कसैलाई गर्दैछौँ र हाम्रो विभागसँग के गफ हुँदैछ त्यो त हामीले आफ्नो आफ्नोबाट पनि एउटा ट्रान्सपेरेन्ट होस्, एउटा एभिडेन्स होस्, एउटा सेफ्टी होस् भनेर हामीलाई पनि त चाहियो कि त, होइन? त्यसको लागि लु 10 जनालाई फोन लानु पाएन भए पनि एकजनालाई देऊ न भने त्यो पनि होइन अरे। अब तपाईँले त्यस्तो कुरा के चाहनै हुन्थेन भने, तपाईँले हामीलाई बोलाएकै हो भने तपाईँले चाहिँ किन एउटा इन्डिपेन्डेन्ट तपाईँले मिडिया एकछिनलाई बोलाउनु सक्नु भएन? तपाईँले त्यहाँनिर देखाउनु, त्यहाँ इक्जाम्पल दिनुभयो कि पार्लियामेन्टमा कि हामी सबै सिक्किमको मान्छे त्यहाँ गएर बोल्छ, एमपीहरू जान्छ नि त, हामी एमपीहरू त्यहाँ गएको थियौँ, तर त्यहाँनिर पार्लियामेन्टभित्र पनि एउटा क्यामेराहरू भन्ने कुरा हुन्छ नि, जसले चाहिँ हामी पब्लिकले बाहिर देख्छौँ, हाम्रो एमपीले के कुरा राख्दैछ भनेर। तपाईँले त्यो कुरा राख्नु पनि दिएन हामीलाई त, त्यो जस्तो खालको एउटा फेसिलिटिसै दिएन, होइन? र हामीलाई सेफ लागेन, मलाई त स्पेसल, मलाई त सेफ लागेन, किनकि त्यहाँनिर मेरो सेफ्टीको कुरा आइरहेछ त्यहाँनिर, होइन? मेरो डिग्निटीमाथि कुरा आउँछ बादमा गएर। र त्यसकै तहतमा, त्यसको मोरल ग्राउन्डको तहतमा म चाहिँ 18 तारिक मैले के गरिनँ, त्यो 18 तारिकको मिटिङमा म गइनँ। र म गइनँ, मेरो साथीहरू गयो, उहाँलाई नजा भनिनँ, उहाँहरू गयो, उनीहरूले बुझेर आयो, मलाई पनि बुझायो। त्यसको लागि उहाँलाई एकदम thank you, उहाँले कति कुरा राखिदिनु भयो है। र त्यही प्रेस कन्फरेन्समा नै निकै कुरा भएको छ कि उहाँले अब राम्रो कुरा त उहाँले भन्नुभएको छ, जुन चाहिँ कुरा अलरेडी हामीलाई थाहा छ, होइन? अरू कुरा चाहिँ के भन्नु, होमवर्क राम्रो गरेको छैन। जो पनि अहिले बोल्दैछ, विरोध गर्दैछ, होमवर्क राम्रो गरेको छैन। तपाईँलाई थाहा छ कि छैन, होमवर्क भन्ने चाहिँ नि टिचरले जब राम्रो पढाएको छ भने नानीले चाहिँ होमवर्क राम्रो गर्छ है। र तपाईँ आफै हेर्नुहोस्, तपाईँले यस्तो पनि भन्नुहोस्, हाम्रो सिक्किमको इनोसेन्ट इनोसेन्ट मान्छेलाई जति पनि अहिले विरोधमा गर्दैछ, पुरा मिसलिड, मिसगाइड गर्दैछ अरे। अब त्यो मिसगाइड चाहिँ अब हेर्नुहोस् है, तपाईँ आफै नै यहाँ हेर्नुहोस्, तपाईँको यहाँ रेड सिटमा तपाईँले यहाँनिर तपाईँ आफूले मेन्सन गर्नुभएको छ कि तपाईँको नाथुला, तपाईँको दोकलाम, छाङ्गु बा मन्दिर जाँदाखेरि सिसीको अनुसारमा 2000, 3000 भनेर तपाईँले दिनुभएको छ। अब त्यहाँनिर चाहिँ किनकि अहिले पनि यो तपाईँ अहिले पनि तपाईँको हाम्रो चाहे त्यो मान्छे सिक्किमको होस्, चाहे त्यो मान्छे बाहिरको होस्, अहिले पनि नाथुला जाँदाखेरि कति लाग्छ, 200 रुपियाँ गरेर पर हेड गरेर लाग्छ। अब तपाईँले त्यो प्रकारको नछुटाइकन, लोकललाई के हो, बाहिरको लागि के हो नछुटाइकन लमसममा तपाईँले त्यो प्रकारले 2000, 3000 राख्दैछ भने कन्फ्युजन हुँदैन? हँ? त्यो त तपाईँ आफै नै कन्फ्युजन हुन्छ र हामी पनि त्यसरी नै कन्फ्युजन भयो हाम्रोमा पनि। र त्यो कन्फ्युजनलाई सोध्नु आउँदाखेरि चाहिँ हामी भइहाल्यौँ कि प्रोपेगेन्डा फैलाएको भइहाल्यौँ। यो त मिलेन नि त यो कुरा त, होइन? के कसो? अब तपाईँले त्यो कन्फरेन्समा आएर चाहिँ अब यही कुरा तपाईँले ब्लेम गर्नु भन्दाखेरि चाहिँ त्यसको साटोमा चाहिँ तपाईँले बरु आएर चाहिँ, किनकि तपाईँ मान्छे हो नि त, तपाईँकोबाट पनि गल्ती हुन्छ, जसरी मेरोबाट गल्ती हुन्छ। हाम्रो पनि यो जुन चाहिँ यो रेड सिट पर्मिटको ल्याएको थियौँ, यो चाहिँ हामीले अब प्रोसेसमा गर्दै थियौँ, होइन? यहाँनिर पनि हामीले अब एकदम टोकेर लेख्नुपर्ने थिएछ, आउटसाइडर, बाहिरको लागि, भित्रको लागि, ताकि हाम्रो आम पब्लिकमा चाहिँ यो प्रकारको कन्फ्युजन हुन्थेन होला भनेर तपाईँले त्यो कन्फरेन्समा भन्नु सक्नुहुन्थ्यो। या फिर तपाईँले एउटा तपाईँको त्यो 5 तारिक निकालेको जुन चाहिँ त्यो जुन चाहिँ रेड सिट, तपाईँले 18 तारिकसम्म के पर्खिनु भएको थियो, एउटा ट्विट गरिदिनु भएको भए, यो चाहिँ यो यस्तो यस्तो कन्फ्युजन भएको छ भनेर चाहिँ तपाईँले ट्विट गरिदिनु भएको भए सेकेन्डमा हाम्रो बिचमा खबर पुग्थ्यो। पहिला जस्तो दरबारबाट चिठी काट्नु पर्दैन नि त अहिले त, होइन? तपाईँले त्यो पनि गर्नु भएन। र जबै यो कुराहरूको सबैले तपाईँले चाहिँ अब यो चाहिँ तपाईँले के गर्नु, यो नार्सिसिस्ट भन्छ नि, के ट्रेट्स भन्छ, जसले चाहिँ तपाईँको आफ्नो एक्सन चाहिँ देख्नु भएन, तर जब तपाईँले जो एक्सन गर्यो त्यसको रियाक्सन जब पाउनुभयो त्यतिखेर तपाईँलाई मन दुख्यो, तपाईँलाई रिस उठ्यो, तपाईँलाई विरोध गरेको जस्तो लाग्यो। यो त मिलेन नि त, होइन? पहिला आफ्नो एक्सन हेर्नु पऱ्यो नि त, के कसो? म त यो लाग्छ। र अहिले भर्खर मैले हाम्रो उयोमा हेरेँ, हाम्रो लग्जरी क्याब दाजुहरूको मैले प्रेस कन्फरेन्स पनि हेरेँ है, र उहाँले चाहिँ भन्नुभएको छ किन चालक दाजुहरू चाहिँ अब उयो गर्नुभएको, के पो, यो विरोध जानुभएको, यो त हाम्रो भाडामा धक्का लागेको होइन त, यो त बढेको होइन, यो त यो पर्मिटको भाडा पो बढेको त भन्नुभयो। अब उहाँ त एकदम अब के भन्नु, उहाँहरू त अब टुरिज्ममै बसेको मान्छेहरू होइन। अब पर्मिट भाडा बढ्यो भने त्यो पर्मिट कसले तिर्छ? मैले त तिर्ने होइन, यो त हाम्रो टुरिस्टले तिर्ने हो नि त। अब टुरिस्टलाई त्यो भार ज्यादा पऱ्यो भने टुरिस्ट आउँछ हाम्रो सिक्किममा? जब टुरिस्ट आएन भने तपाईँले त्यो लग्जरी क्याबमा चाहिँ कुन चाहिँ टुरिस्ट घुमाउने 5000 छ 3000मा? हँ? अब यो कुरा हो नि त, तपाईँले नि कतिवटा कुराहरू तर्कमा आफ्नो राख्नुपर्छ, आफूले डिपेन्ड गर्नुपर्छ आफ्नो मोसन्सहरूलाई, तर लजिकको साथमा, बेसलेस चाहिँ होइन। तपाईँले बरु यस्तो भन्नु सक्नुहुन्थ्यो कि त्यहाँनिर जुन चाहिँ मेन तपाईँहरूको जुन चाहिँ लग्जरी क्याब कुदाउने दाजु, अब चालकहरू या फिर सानो कुदाउने गाडी कुदाउने चालक दाजु, तपाईँ आफै पनि हामीले के क्वेसनहरू राखेको थियौँ भन्दाखेरि चाहिँ त्यो जुन चाहिँ अहिले जुन चाहिँ नयाँ पर्मिट रेट आएको छ त्यहाँनिर टेम्पो ट्राभल र बस पनि दिन्छ भनेको छ। सोच्नुहोस्, लग्जरी क्याब कुदाउने दाजु तपाईँहरू है, सानो कुदाउने जुन चाहिँ चालक दाजुहरू, एउटा बसले तपाईँहरू कतिजनाको भाग खाइदिन्छ। त्यस्तो कुराहरू राखिदिनुहोस् न, न कि तपाईँको अन्त बादमा त गएर तपाईँको बाहिर भित्रको के के भन्न सुहाउँछ, पहिला आफ्नो एउटा तगडा पार्नु भित्रको क्या हो। अन्त हाम्रो अनरेबल चिफ मिनिस्टरले आफै भन्नुभएको छ कि 27 करोडको चाहिँ एउटा करप्सन भएको छ भनेर, र त्यसलाई नै अब विचार, डिल गर्नु लागि चाहिँ अब बिस्तारै अब पहिला चाहिँ हाम्रो ट्राभल एजेन्सीको जति पनि अफिस छैन, त्यसलाई तिनीहरूको लाइसेन्सहरू रद्द गरिदिनु पर्छ भनेर हिजो नोटिफिकेसन आएको थियो, होइन? तर म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ जति पनि करप्सन भएको चाहिँ हाम्रो ट्राभल एजेन्सीबाट या फिर तपाईँको चालकबाट या फिर होटलर्सबाट भएको होइन है। यो चाहिँ जति पनि करप्सन भएको, यो चाहिँ डिपार्टमेन्ट, थुप्रै थुप्रै डिपार्टमेन्ट मिलेर भएको। पहिला हाम्रो अनरेबल चिफ मिनिस्टरलाई हामीबाट रिक्वेस्ट छ कि तपाईँले पहिला त्यो डिपार्टमेन्टहरूलाई पहिला एउटा लाइनमा ल्याउनुहोस्। तलको जुन चाहिँ ट्राभल एजेन्सी जति पनि तल आउँदै गरेको, तिनीहरू त युँ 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 लाइनमा आइहाल्छ, होइन? र तपाईँलाई त्यसमा, तपाईँलाई करप्सनमा तपाईँलाई लड्नु छ, तपाईँलाई निकाल्नु छ भने चाहिँ हाम्रो पनि तपाईँको, हाम्रो एज अ युथ, हाम्रो युथको पनि एकदम फुल सपोर्ट छ तपाईँलाई है। र यही भन्दै अब करप्सन जुन चाहिँ कुरा आएको छ, यसमा पनि हामीले अब छुट्टै राम्रै एउटा छानबिन गरेर छुट्टै अगाडि आउँछ होला कुरा भन्ने चाहिँ हामी एक्सपेक्ट गर्छौँ। र प्लस अब जुन चाहिँ कन्फरेन्स राख्नुहुन्छ आइन्दादेखि तपाईँले प्लिज यो कुराहरू एकदम ध्यान राखेर कन्फरेन्सहरू राखिदिने भन्ने चाहिँ मेरोबाट यहाँबाट रिक्वेस्ट छ है। Bye bye.